भिडियो गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 6 उल्ली खोलादेखि सबैलाई नमस्कार। म कविराज भूषाल। आज मैले तपाईहरूलाई एउटा सधैँभरि दुःख दिने सत्यवती गाउँपालिकाको मुटु, विशेष गरेर यो बुटोलदेखि वामीटक्सार, त्यसैगरी शान्तिपुर यो क्षेत्रमा तल्लो भेगमा हिँड्ने यातायात अथवा यात्रीहरूले अत्यन्तै दुःख पाउने ठाउँ उल्ली खोलाको लेबे खोला अथवा चाहिँ डहरे खोला, कालो खोला भनेर पनि चिन्नुहुन्छ धेरैले। त्यो खोलामा बन्दै गरेको यो पुलको विषयमा मैले थोरै कसरी पुल बन्दैछ र यो धेरैजनाले प्रश्न गर्ने कुरा मलाई चाहिँ यो पुल कताबाट बन्दैछ, फेरि चाहिँ यो पुल पनि डहरे खोलाले भगाएर पो लाने हो कि भन्ने कुराहरू धेरैले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि मैले यो विषय तपाईहरूलाई देख्ने गरी र यो भिडियोमा मैले यो डहरे खोलाको पुल कहाँ कहाँ बनेको छ भन्ने कुराहरू चाहिँ प्रष्ट मात्रामा देखाएको छु। हामी अहिले गुल्मीको सत्यवती गाउँपालिका अन्तर्गत उल्ली खोलामा रहेको डहरे खोलाको खोलामाथि पुल बनेको छ र त्यो पुल माथिबाट अहिले हामी रिपोर्टिङ गर्दैछौँ। र यहाँ तपाईँले देखिरहनु भएको यो हो डहरे खोला। तपाईँलाई अचम्म लाग्न सक्छ, यहाँ अरू बेला एक्कासी पानी आउँछ, एक्कासी भल आउँछ, यहाँ तपाईँले पत्याउँदै नपत्याइकन यहाँ कति ठुल्ठुला गाडीहरू बगाएका इतिहास तपाईँहरूलाई थाहा नै छ, मैले यसको बारेमा व्याख्या गर्नु पर्दैन। र यो पछाडिबाट तपाईँले यहाँ देखिराख्नु भएको यो दृश्य यो डहरे खोलाको माथिको पहिरो हो। यो जुन पहिरोबाट यहाँ चाहिँ यो पहिरोबाट यो डहरे खोला बग्छ। हेर्दाखेरि अहिले पानी चाहिँ अत्यन्तै सानो छ, बहुत सानो छ। यो हामीले चाहिँ यो खोलाले गाडी बगाउला अथवा चाहिँ यो हामीलाई चाहिँ हिँड्ने बेलामा दुःख देला भनेर चाहिँ हामीलाई पत्यार लाग्दैन। तर यो अचम्म के छ भने यहाँ जब पानी बर्सिन्छ, पानी बर्सिसकेपछि यो खोला हामीले सोचे भन्दा, कल्पना गरे भन्दा पनि अद्भुत एकदम ठुलो तरिकाले यो डहरे खोला आउँछ, जो धेरैले भोगिराख्नु भएको छ, अत्यन्तै पीडा पनि हामीले भोगिरहेको छ। र यो डहरे खोला जुन बग्छ, त्यो बग्ने डहरे खोलाको खोलामाथि अहिले पुल बनेको छ र पुल माथि बसेर अहिले हामीले रिपोर्टिङ गर्न पाएका छौँ। यो श्रेय हाम्रा सबै नेताहरूलाई जान्छ र सबैलाई हामी यहीबाट हामीले धन्यवाद पनि दिन चाहन्छौँ। र यो पुलको विशेष गरेर पिताको रूपमा डाक्टर चन्द्र भण्डारीलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यहाँ पुल बनिरहेको छ। अब यहाँबाट हेर्दाखेरि जुन दृश्य हेरिने हाम्रो पुरानो बाटो थियो, त्यो बाटोको थोरै माथिबाट चाहिँ यो पुल बनेको छ। र तपाईँले यहाँ देखिने यो पारिपट्टिको बजार चाहिँ यो उल्ली खोलाको बजार हो भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ तलपट्टि यो हाम्रो बडीघाट खोला। यो बडीघाट खोलामा तपाईँले यहाँ अहिले देखिने दृश्यमा पनि हेर्न सक्नुहुन्छ, यो अत्यन्तै हिँड्दाखेरि पनि कति कठिनाइको परिस्थिति छ, कति बेला बाटो खोल्छ कुनै ठेगान हुँदैन। एक्कासी पानी आयो भने यो अहिले हामीले हेरेको रमितामय हुन्छ यहाँ। हो त्यो दृश्य जो हामीले भोग्दै आएको दुःख यो पुलले पुरा गर्नेछ र जेठमा यो पुल सम्पन्न हुन्छ भनिएको छ। वास्तवमै छिटो यो पुल सम्पन्न होस् र सबैलाई यो डहरे खोलाले जति नै रुगाएको छ, दुःख दिएको छ, त्यो दुःख चाहिँ सबैले बिर्सनेछन्। र एउटा चाहिँ बर्खा, विशेष गरेर बर्खामा यात्रा गर्ने क्रममा चाहिँ हामीलाई यसले चाहिँ अत्यन्तै सेवा पुग्नेछ, टेवा पुग्नेछ, हामीलाई सुख स्वर्ग नै यही हुनेछ। हामीले वास्तवमै यही सोचेका छौँ, कल्पना गरेका छौँ। र आज यो डहरे खोलाको पुलबाट, पुल माथिबाट हामीले रिपोर्टिङ गर्न पाउँदाखेरि हामीलाई पनि गर्व महसुस भएको छ। र अझै जेठमै यो पुल बनेर सक्नुपर्छ। यो जेठमा पुल बन्यो भने मात्र यो जुन पुल अझै बन्न बाँकी छ, अहिले ढलाईको स्टेप मात्र सकिएको छ, यसमाथि अझै धेरै कामहरू चाहिँ अझै बाँकी छ र यो काम पनि अहिले चाहिँ लगातार भइरहेको छ। जुन अहिले यो साइडमा जाली लगाउने काम, वालहरू लगाउने काम, तटबन्धका कुराहरू पनि यहाँ अहिले भइरहेका छन् र यो छिट्टै बन्नेछ र हामीले यो समस्या सधैँका लागि समाधान गर्नेछौँ भन्ने कुरा हामीले देख्न पाउनेछौँ। यो कुरा अपेक्षा लिएका छौँ र जेठमा छिट्टै बनोस्, चाँडै अझै यो पुल फिनिसिङ भइसकेपछि हामीले फेरि रिपोर्टिङ गर्न पाइयोस्, यही कामना गर्न चाहन्छौँ। र एउटा दबाब स्वरूप पनि यो भिडियोलाई अत्यन्तै सेयर गर्नुहोला। र यो पुल धेरैले प्रश्न गर्ने कुरा पनि यो पुल कतानिर बनेको छ, अलि तल बनेको छ कि फेरि बर्खामा फेरि बगाउने हो कि भन्ने कुराहरू धेरैले प्रश्न गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ। त्यसको लागि पनि मैले विशेष गरेर यो भिडियो बनाएको छु। र यो बाटो यता उल्ली खोला साइडबाट चाहिँ पुरानै बाटोको केही माथिबाट बनेको छ भने यतापट्टि आउँदाखेरि चाहिँ तलको बाटोभन्दा केही माथि जो यता ढिकमा चाहिँ यो माथिको भेग छ, त्यो भेगमा सपोर्ट हुने गरी चाहिँ यो पुल निर्माण बनेको छ। र यो पुल छिटै सम्पन्न होस् हामी यहाँ कामना गर्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला, सबैमा पुर्याउनुहोला। एउटा हामीले सधैँभरि भएन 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 भन्ने कल्पना र यो मनमा जुन हुटुटी भएन भएन भन्ने छ, ए भएको छ है भन्ने खबर पनि सबैलाई पुर्याइदिनु होला। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु सबैलाई र यो भिडियो सेयर गर्नुहोला।